घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको।
मधुजीले तपाईँलाई छिर्न दिनु होला त घरमा अब?
यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला?
जस्तै तपाईँको एकदम चर्चित डायलग हे भन्ने जुन छ नि, यो चलचित्रमा पनि राख्ने जुन तपाईँको जुन डिसिजन उहाँ डाइरेक्टर सबको हो कि तपाईँको, मलाई चाहिँ यो चाहिँ भन्नै पर्छ है भन्ने थियो कि हाम्रो डाइरेक्टर सरले होइन राखिदिउँ सरको भन्नुभयो।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
ट्रेलरमा पनि अन्यायले सीमा नाघेपछि राजेश हमाल नरसिंह भएको देखियो। देशको परिस्थिति हेर्दा, विभिन्न घटनाहरू सुनिरहँदा चाहिँ कुन घटना सुन्दा अथवा कुन परिस्थितिले चाहिँ रियलमै तपाईँलाई नरसिंहको अवतार लिन मन लागेको छ अथवा मन लाग्यो?
रियलमा कि चलचित्रमा?
रियलको कुरा चलचित्रमा लिइसक्नुभयो, रियलमा चाहिँ
रियलमा त अब नरसिंहको अवतार लिने भन्दा पनि अब रियलमा चाहिँ नि त्यो किसिमको कुराहरूको सामना गर्ने अर्कै प्रक्रियाहरू हुन्छ होइन। अब एकदमै यो फ्यान्टेसीको हिसाबमा रियलमा पनि नरसिंहको अवतार लिएर किसिमको अन्याय अत्याचार र चुनौतीहरू आफ्नो अगाडि छ, त्यसलाई त्यही हिसाबले चाहिँ समाधान गर्छु भन्ने कुरा चाहिँ नि अलिकति अतिरञ्जित होला। यस्तो कुराहरू चाहिँ चलचित्रमै छोडिदिउँ होइन। तर चलचित्रमा अब तपाईँले हेर्नुपर्छ, हेर्नुहोस् नरसिंह अवतार जुन देखाइएको छ त्यो किन देखाइएको छ, कस्तो कस्तो बिन्दुमा आउँछ, त्यो कुन व्यक्तिले त्यसको चाहिँ रूप धारण गरेको छ, त्यो चाहिँ चलचित्रमा तपाईँहरूले देख्नुहुन्छ। त्यो सबै खुल्नको लागि र त्यो चाहिँ नि तपाईँहरूले जानकारी पाउनको लागि चाहिँ नि चलचित्रै हेर्नुपर्ने हुन्छ। मैले यहाँ नरसिंह किन आयो, कुन कुन अवस्थामा आउँछ, कसरी आउँछ, को व्यक्तिले कसरी नरसिंहको चाहिँ अवतार लिएर आउँछ भन्यो भने त जुन चलचित्रको मेन मेरुदण्ड हो त्यो नै फितलो हुन्छ। त्यस कारण यो सबै कुरा जानकारी गर्नको लागि चाहिँ नि तपाईँ लगायत दर्शकहरूले चलचित्रै हेर्नुपर्ने हुन्छ। चलचित्र हेर्नुभयो भने एकदमै क्लियर हुन्छ। धन्यवाद।
अर्को पनि प्रश्न जोड्न मन लाग्यो, जति नै गर्जिए पनि सिंह भएर गर्जिनु भएको छ, भिलेनहरूलाई पुरै हे भनेर कुट्नु भएको छ, ठोक्नु भएको छ होइन, तर पनि अब निधिजीसँग चाहिँ एकदम सफ्ट, एकदम रोमान्टिक, I love you पनि भन्नुभएको छ ट्रेलरमा होइन, त्यसरी नै रियलमा पनि तपाईँको छवि त बाघको जस्तो छ नि त, एकदम स्ट्रङ क्यारेक्टर छ, घरमा चाहिँ कतिको सफ्ट हुनुहुन्छ हाम्रो मधुजीलाई कतिको I love you भन्ने कस्तो खालको भनौँ न त।
घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको होइन। अब त्यो त भइ नै हाल्छ नि।
अब यति सुन्दाखेरि मधुजीले घरमा छिर्न दिनुहुन्छ त तपाईँलाई? तपाईँ त ऐनपट्टि जसरी पग्लिनुहुन्छ, मधुजीले तपाईँलाई छिर्न दिनु होला त घरमा अब?
त्यो यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला? चुक्न सक्छु होइन? ल धन्यवाद तपाईँलाई प्रश्नको लागि। व्यक्तिगत नेचर त भइ नै हाल्छ नि, कहीँ रोमान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका, बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेस आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेस आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्यहरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ।
राजजीलाई मेरो क्वेसन है, अघि नरेशजीले भन्नुभएको थियो कि तपाईँले चाहिँ यही फिल्मलाई चाहिँ आफ्नो पहिलो फिल्म भनेर ठानिराख्नु भएको छ अरे, किनभने योभन्दा अगाडि पनि तपाईँले धेरै फिल्महरू गरिसक्नु भएको छ, किन नरसिंहलाई नै आफ्नो पहिलो फिल्म ठान्नुभयो?
हजुर हजुर। होइन, अब आफूले काम गरेको चलचित्र सबै राम्रै हुन्छन्, कामहरू पनि सबै राम्रो हुन्छ होइन। अब हरेक कामलाई पहिलो काम भनेर लाग्यो भने त्यही इनर्जी साथ काम गरिन्छ भन्ने मेरो बुझाइ हो, त्यही हो नै।
त्यही भएर सो कतिको गाह्रो भयो एक्सनमा हुनुहुन्छ तपाईँ होइन, त्यसमा नरसिंह को हो भनेर कन्फ्युजै छौँ कि अब राजेश हमाल सर हो कि हजुर हो?
त्यसको लागि त जेठ 9 कुर्नु पर्यो होइन। काम गर्न त पक्कै पनि सजिलैसँग काम गर्यो, त्यस्तो धेरै गाह्रो त भएन। अब नरसिंह को हो, नरसिंह के हो, कति कुराहरू दाइले नै भनिसक्नुभयो, सेम नै कुराहरू हुन्छ र बाँकी कुराहरू भनेको थाहा पाउनुको लागि चाहिँ जेठ 9 नै कुर्नु पर्यो। त्यति चाहिँ यसो धैर्य गरिदिनु भए राम्रो हो। Thank you.
मैले अघि देखिरहेको थिएँ कि
ए हस् हस्।
यो अवतार नरसिंह अवतार अवतार चाहिँ हरायो कि नरसिंह।
यो विषयमा चाहिँ मेरो टाइटल दर्ता हुनुभन्दा अगाडि नै सम्बन्धित व्यक्तिसँग मैले धेरैचोटि गफ गरेको हो र उहाँ मेरो साथी नै हुनुहुन्छ। र अर्को कुरा मैले विकास बोर्डमा गएर उहाँहरूसँग पनि यो विषयमा डिस्कस गरेर उहाँले नै उहाँलाई फेरि कल गरेर हामीले यो नरसिंह अवतार पाएका हौँ होइन। अब मलाई नि भर्खर जानकारीमा आयो यस्ता कुराहरू, तर यो टाइटल दर्ता हुनुभन्दा धेरै अगाडि नै हामीले यो विषयमा उहाँहरूसँग, प्रडक्सनसँग पनि, उहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ र विकास बोर्डसँग पनि यसको बारेमा कुरा भएको हो। त्यो हिसाबले हामीले पेल्ने होइन कि हामी यो विषयमा चाहिँ पहिलेदेखि नै हामी उहाँसँग छलफल गरेरै हामीले यो नाम प्राप्त गरेका हौँ।
जस्तै तपाईँको एकदम चर्चित डायलग हे भन्ने जुन छ नि, यो चलचित्रमा पनि राख्ने जुन तपाईँको जुन डिसिजन उहाँ डाइरेक्टर सबको हो कि तपाईँको? मलाई चाहिँ यो चाहिँ भन्नै पर्छ है भन्ने थियो कि हाम्रो डाइरेक्टर सरले होइन राखिदिउँ सरको भन्नुभयो।
यो चाहिँ बढी तपाईँकै जोर हो जस्तो होइन, मैले त सोचे पनि थिएन खास भन्ने हो भने, तर उहाँले नै भन्नुभयो। अनि मलाई पनि ठिकै लाग्यो, किनकि अब यो हे भन्ने खालि हे हे मात्रै होइन कि यो हे एउटा गहिरो माने छ। यो जहाँ अन्याय अत्याचार भइरहेको छ, जहाँ चाहिँ नि व्यक्तिले अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ चाहिँ नि मेरो चरित्र प्रकट भएर हे भनेपछि अब अन्याय र अत्याचार रोकिन्छ भन्ने सङ्केत हो। त्यस कारण एउटा यसको गहिरो माने छ हेको, त्यस कारण पनि हो। तर यो नरसिंह गर्दाखेरि यो सिन गर्ने बेलासम्म पनि त्यो हे चाहिँ नि मेरो दिमागमा चाहिँ आएको थिएन। दिवाकरजीले चाहिँ स्पोन्टेनियसली भन्नुभयो, मलाई पनि ठिकै लाग्यो अनि गरेँ, त्यही नै हो।
एउटा हे मात्र नभए त्यो स्लोगन हो, त्यस हिसाबले नै हामीले त्यो छुटाउनु हुँदैन।
दाइले एउटा डायलग भनिदिनु पऱ्यो कि यसको डायलग बोलिदिनु पऱ्यो दादा।
मेरो प्रश्न पनि महानायकलाई नै छ होइन।
ल
यति पछि आफ्नो क्राफ्टमा फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यो क्राफ्टमा हजुरले सबभन्दा इन्जोय गर्ने कुरा चाहिँ के रहेछ? एक्टिङ एज अ क्राफ्टमा चाहिँ what move you भन्ने कुरा चाहिँ बुझ्नु मन थियो मलाई।
होइन, कलाकारलाई सबभन्दा इन्जोयमेन्ट के हुन्छ नि जब उसले कलाकारिता गर्न पाउँछ, अनि त्यो सबभन्दा प्रथम कुरा। त्यस पश्चात चाहिँ नि अब जुन कलाकारिता गरिरहेको छ त्यसमा ऊ कतिको उसलाई त्यो अब चरित्रप्रति ऊ कतिको चाहिँ नि आकर्षित छ, त्यसको कथावस्तुमा कतिको आकर्षित छ, जुन टिमले बनाइरहेको छ त्यो टिमसँग उसको कतिको सहजता छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। तर कलाकारको लागि पहिलो बिन्दु भनेको त कलाकारिता गर्न पाउनु भन्नु नै एउटा आकर्षित कुरा हो। तर यसमा चाहिँ मैले अघि भने जस्तो सम्पूर्ण कुराहरू चाहिँ नि जुटेको छ, मिलेको छ, त्यस कारणले। र एउटा ग्यापपछि गरे पश्चात पनि अब चलचित्रको छायाङ्कन जब पहिलो दोस्रो दिन गर्दै गयौँ, त्यो गर्दाखेरि चाहिँ नि यतिका ग्याप भएको जस्तो पनि फिल भएन। यस्तो फिल भयो कि माने चलचित्र गरि नै रहेछु निरन्तर जस्तो। अब सरोजजीसँग पनि त्यतिका वर्षपछि भेट हुँदाखेरि लागेन कि ओहो यतिका वर्षपछि भेट भएर फेरि चलचित्र गरिरहेछौँ, यस्तो लाग्यो कि हामी भेटी नै रहेछौँ, गरि नै रहेछौँ जस्तो पनि फिल भयो। त्यही नै हो।
दाइलाई मैले एउटा क्वेसन सोधेँ है,
शिबु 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 शिबु।
शिवुको बाँकी छ दाइ।
मैले एउटा सोधेँ दाइ,
ओ नो शिबु।
डायलग भन्नु भन्छु कि।
दाइलाई सोध्नु भयो कि मलाई?